Welcome back to my channel. अनि आज चाहिँ we are going to Dolakha. हाम्रो चाहिँ थेसिसको लागि चाहिँ माहोनिया नेपालेन्सिस भन्ने प्लान्ट चाहिन्छ, which is also called as जमाने मान्द्रो इन नेपाली। सो हामी चाहिँ त्यो प्लान्ट कलेक्ट गर्नको लागि चाहिँ हामी चाहिँ दोलखा जाँदैछौँ। सो म चाहिँ अहिले बनेपाको स्टपमा आएर बसेको छु अनि रहर र करिश्मा चाहिँ उता काठमाडौँबाट आउँदैछ कि, अनि म चाहिँ यहाँनिर स्टपमा एक्लै छु। अनि केही सामानहरू किन्नुपर्ने थियो तर यहाँ त सबै पसलै बन्द रहेछ, you can C. अब चाहिँ म एकछिन स्टपमा बस्छु अनि उनीहरू आएपछि खिच्छु। बाई। हामी चाहिँ आफ्टर 3 आवर्स पछि चाहिँ यहाँनिर ठ्याक्कै कता कुन ठाउँमा आइपुग्यौँ थाहा भएन। अनि ईशा चाहिँ वासरुम गएको छ। मलाई चाहिँ एकदमै भोक लागेर कस्तो नै गाह्रो भयो कि, अनि चौचौ किनेर आएँ। ईशा चाहिँ यहाँ छिटो छिटो हिँड्दैछ। हाम्रो गाडी चाहिँ उतानिर छ। एकदम धेरै भोक लागेर चौचौ खाँदैछु। ईशा चाहिँ यता छ है। मजा आएको छ। करिश्मा हाई। करिश्मालाई चाहिँ एकदम भमिटिङ भएर त रहर चाहिँ यता छ।
कन्टेन्ट हो क्या भमिटमा।
हामी चाहिँ अहिले अब यहाँ कुरमुरे चौचौहरू खाँदैछौँ। यहाँ ईशाले खाँदैछ है। सबजना उता चाहिँ खाना खान जानुभएको छ कि। यस्तो गर्मी छ गाइस यहाँनिर, गाडीमा यस्तो छ।
फेरि पछाडि पठाइदिउँ भनेर अनि के ठुलो थियो कि के अनि हो त्यो के के भनेर अनि जानु र त्यो पठाउनु।
चाहिँ मैना पोखरा आइपुग्यौँ अनि खाजा खाँदैछौँ चाउचाउ र अन्डा। अब हाम्रो मेन डेस्टिनेसनमा चाहिँ 20 मिनट जतिमा चाहिँ पुग्छौँ होला।
जङ्गल हो, नराम्रो जङ्गल।
मेन डेस्टिनेसन चाहिँ जङ्गल हो। हजुर
तिमी राख्छौ कि त्यो मलाई 1000 रुपियाँ देऊ।
यस्तो घाम चर्केको छ कि। अनि बल्ल चाहिँ हामी त्यहाँनिर हाम्रो मेन ठाउँमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी चाहिँ स्याम्पल कलेक्सन गर्नको लागि चाहिँ उयो जङ्गलमा जान्छौँ। सो हामी चाहिँ हाम्रो स्याम्पल कलेक्ट गर्नको लागि चाहिँ उयो माथिको जङ्गलमा जान्छौँ। त्यो माथिको जङ्गलमा अनि सबजना साथीहरू चाहिँ यता छ। यस्तो गर्मी छ कि आज एकदमै। यहाँ सबजना मोबाइल चलाएर बसेको छ।
कसलाई थाहा छैन।
हामी चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अब यहाँ फ्रेस हुँदैछ। यस्तो घाम छ कि फेरि यहाँनिर चाहिँ my God, हावा पनि चलिरहेको अहिले चाहिँ। अब चाहिँ हामी यहाँ चटपटी बनाउन आँटेको गाइस। रहरले चाहिँ यहाँ काट्दैछ प्याज। करिश्माले यो चाहिँ हाम्रो लोकल चटपटे रेडी भयो।
ल त उठाउने हो।
थोरै हालिदिनु ल, धेरै
तिमी खान्छौ चटपटे?
पुग्छ
पुग्छ होला।
तिमी खान्नौ? त्यो उसको राख।
अमिलो अलि हाल्नु के पुग्छ?
ए ल बोकन सफा छ यो त।
बोक्दिनँ म।
अर्को चाहिँ गुइए रहेछ।
नाइमा
बिस्तारै गरेर उफ्रिन्छ यो धेरै, बिस्तारै गर न, दुख्छ।
दुख्यो तिमीलाई दुख्यो क्या? हेर तर गयो यत्तिकै गयो।
हामी चाहिँ खाजाहरू खायौँ, एकछिन रेस्ट गऱ्यौँ। अब चाहिँ हामी चाहिँ त्यो हाम्रो थेसिसको लागि युज हुने प्लान्ट चाहिँ लिन जाँदैछौँ यहाँ जङ्गलमा। उनीहरू चाहिँ उता हिँड्दैछ। हाई भनिदेऊ।
हाई।
त्यही घरमा बस्ने हो तिमी अब?
होइन, हान हान।
फाइनली है, फाइनली हामीले भेट्यौँ प्लान्ट चाहिँ
प्लान्ट हाम्रो,
यो हो,
प्लान्ट चाहिँ हाम्रो यसको लागि,
महोनिया नेपालेन्सिस।
प्लान्ट चाहिँ हाम्रो यही हो।
नो खत एक्सट्र्याक्ट गर्नुपर्छ।
भिडियो खिचेको।
ओ
अलि हाँसेर खिच न, काट्नु न।
तर चाहिँ सिरियस हुनु पऱ्यो नि, काँडाले गोप्यो होला।
रहरले चाहिँ काट्दैछ यहाँ स्याम्पल। अब झोलामा हाल्यो। अहिले चाहिँ हामी जङ्गलको बिचमा आएर यहाँ स्याम्पलहरू काट्दैछौँ।
जङ्गल सफारी, ए सफारी त होइन।
स्याम्पल हामीले पहिला त्यस्तो अब
होइन, एकचोटि मलाई पठाइदिनु।
अनि तपाईँहरू हो सर, तपाईँहरू आउनुभयो भने चाहिँ अब मान्छे पनि छन् अनि जान पनि कर्तव्यै हुन्छ नि त है, करै लाग्छ नि त।
तर यस्तोबाट हामीले त्यस्तो ल्याउनु परेको छ। यो पुरै
ओ एरिदाम
यस्तो छ यहाँ, गहिरो न गहिरो।
थोरै थोरै दिनु
फाइनली हाम्रो स्याम्पल चाहिँ यत्रो छ है।
के गर्नु थालेको?
त्यो निकालेको
हामी छ नि यता छ,
त्यस्तो गऱ्यो भने भयो अन्त
हुन्छ होला त्यस्तो गऱ्यो भने। कति गर्मी छ गाइस यहाँनिर।
यस्तो यस्तो चोइटा चोइटा पठाइदियो हामीले त। हो त्यहाँ बिचमै चाहिँ त्यो काट्नु
रहर चाहिँ पुरै त्यस्तो काट्दैछ। हामी चाहिँ यता छौँ स्याम्पल बोकेर।
हो, त्यहाँ बिचमा काट्यो नि,
यता राखेको
करिश्मा चाहिँ यहाँ ट्याग पेपरमा लेख्दैछ।
काटेर
त्यसको हात चाहिँ माथि
भित्रपट्टि यस्तो छ।
त्यही पत्ता लगाउने हो कि।
के भनिदेऊ रहर यसको बारेमा।
त्यससम्म क्यान्सर मान्छेलाई अपरेसन गरेर बिसो भइसक्यो।
यो माउनिया नेपालेन्सिस हो। यो चाहिँ यसले क्यान्सर सन्चो गराउँछ। यसमा के हुन्छ अरे, केमिकल कम्पाउन्ड
यो नेपालीमा मात्रै पाइन्छ कि यो।
5 मिथोक्सी एडिनोकार्पिन होला।
5 कार्पिन हुन्छ, जसले चाहिँ क्यान्सर सेललाई नै मार्न सक्छ। हामी ग्रुप 8 ले यो प्रोजेक्ट भयो यार।
जहिले लास्ट ग्रुप लास्ट ग्रुप गरेर
हामी कति टाढा आइसक्यौँ नि।
ईशा चाहिँ ऱ्यापर हो क्या हो?
होला नि क्यान्सर टिस्युहरू
अब हामी चाहिँ जाँदैछौँ।
यस्तो एक्सट्र्याक्ट उयोहरू केमिस्ट्री गऱ्यो भने लिएर गएर हेर्ने कि है,
जस्तो अरू अरू मोबाइल जस्तै नै आइरहेको त नि।
अरू जस्तै हो।
अरू जस्तै हो।
के चाहिँ फरक छ?
अब चाहिँ हामी यो ठोट्ने खाँदैछौँ। यहाँ टिप्दिँदै हुनुहुन्छ आन्टीले चाहिँ ठोट्ने। समात यो चाहिँ पुरै बोक्रा फाल्ने अनि खाने अरे।
यो बोक्रा फालेर खाने हो।
काँचै खाँदा हुन्छ।
अँ, यो खाने हो।
यसलाई लगेर मजाले धुने अनि घाममा सुकाउनु पर्छ।
नफाल्न खस्छ।
रहर चाहिँ त्यहाँ गुराँस टिप्न गएको छ। हामी चाहिँ यहीँ छौँ। यस्तो छ क्या बाटो नै। हामी चाहिँ त्यहाँ गुराँस भएतिर जान खोजेको, जानै सकेनौँ कि। अनि फेरि यताबाट जाँदैछौँ कि पुरै यस्तो झरम झरम। आमा कस्तो हराएको, सबै कति गहिरो। आमामामा,
मैले के भन्नु
त्यो उ गरेर बाबुले के खाँदैछ त?
ठुट्ने
खाऊ त।
तासेर खाऊ त तलको हो त्यो।
त्यो बाहिरको नखाऊ है, खानु हुँदैन। हो मजाले
हामी त चिनी र नुन मिलाएर खान्थ्यौँ यस्तो ठोट्ने।
हो।
पहिला चिनी र नुन मिलाएर चोप्दै खान्थ्यौँ है भाइ।
यता चाहिँ रहरले पुरै गुराँस ल्याइसक्यो। मिठो छ?
हो अनि त्योहरू आऊ छिटो
दादा सजाउ त, म फोटो खिचिदिन्छु।
आऊ, त्यहाँपट्टि दिन्छु म। यता आउँदैन, यता बस, यता आऊ, दुईजना बस त यता आऊ यता।
आऊ यहाँ।
अनि नमस्ते भन।
त्यो गुराँस बोक्न देऊ न एउटा एउटा।
ल मलाई हेर, नमस्ते गर।
घरमा गएर बाबाको महलमा
ल
साथीहरू आउन नपाए पनि साथीहरूलाई सम्झेर रोजले यो गुराँस ल्याइदिएको छु। हेर कति राम्रो छ।
तिमीले चाहिँ कसलाई ल्याइदिएको नि यो?
भूपाल सरलाई लभ you Bhupal sir.
Umbrella जस्तै छ उहाँको।
अँ
मेरो छोरीहरूले आन्टी भन्दैनन्,
अमिलो भयो
छोरीलाई नि दिदी भनिदिन्छ, दाइ भनिदिन्छ।
यस्तै त हुन्छ यो,
हो।
कुनै मिठो नि हुन्छ। डाउनलोड गरेको छ, मुभी पनि डाउनलोड गरेको छ।
खै मुभी खै कहाँ छ?
यो मुभी अनि
यहाँ थुक्पा खान आँटेको गाइस।
के चाहिँ दिने होला त मैले यसलाई? मम्मी खाइदिन।
अब ब्रस केमा गर्ने त दाँतै छैन।
मेरो यहाँको दाँत पनि छैन,
अब अनि आउँछ कि आउँदैन उसको दाँत यो?
आउँछ।
ऊ त आउँछ, ऊ त
आउँछ, त्यो फुस्केकै छैन नि त।
उसको त आधी दाँत अझै नि यही छ।
खै यी गरे त हामी डेन्टिस्ट हो कि?
के गरिदेऊ त?
ए उसको आधी प्लस किराले पनि खाएको रहेछ।
त्यो के
गाइस अब चाहिँ हामी यो दुईटा बोतलमा म र बहिनी चाहिँ दुध लिन जान लागेको। यो चाहिँ फेरि मान्छेलाई होइन नि, बाख्रालाई।
किनकि हाम्रो बाख्रा बिरामी छ।
हो किन त?
हिँड्दै हुन्छ
हामी चाहिँ अहिले बाटोको बिचमा आइपुगेको छौँ, यस्तो घनघोर जङ्गलमा। त्यो नानुहरूको घरमा चाहिँ दुध लिने हिँडेको हो नि त हामी। अनि मैले चाहिँ यो ह्याट चाहिँ करिश्माको लगाएको। म चाहिँ एकदम बिरामी जस्तो देखेको छ कि। प्लस हामी दिउँसो एकदम टन्टलापुर घाममै हिँड्यौँ नि त, अनि त्यसैले हामीसँग चाहिँ कुकुर पनि छ एउटै, हाम्रो गार्ड। यस्तो छ गाडी यहाँनिर चाहिँ ठ्याक्कै सनसेट।
कस्तो राम्रो, कस्तो राम्रो।
ओके ट्याप गरिदिउँ न कसैले।
Tap tap.
के यस्तो गर्ने, कस्तो राम्रो आयो। चाहिँ फोटो खिचेको खिचै छ।
रहेछन् भने नयाँ इरेजर देखाउनु पर्छ भनेर, नयाँ इरेजरले मेट्नुपर्छ भनेर
यहाँ सनसेट यस्तो छ। हामी चाहिँ बल्ल तल्ल यहाँ दुध लिने ठाउँमा आइपुग्यौँ होइन त? दुध लिने ठाउँमा आइपुग्यो? कता हो खोइ?
कुन चाहिँ हो?
भयो। यहाँ गाई दुल हुन्छ।
ए यहाँ गाइस हामी चाहिँ बल्ल तल्ल यहाँ आइपुग्यौँ।
कता हो सुगन?
यसमै बनाउनुहुन्छ हो?
तरकारी चाहिँ दाल र भात चाहिँ ग्यासमा, तरकारी चाहिँ जहिले आगोमा हो।
भल्गर भल्गर।
आर्याले लागेकै सुनिन्छ।
मासु भात टन्न मिठो।
सम्झनाले मासु भात खाएर
सम्झनाले मासु भात खाएर अब सम्झनाले भाँडा माझ्दैछ।
म चाहिँ भाँडा माझ्दैछु गाइस, खाएपछि अब माझ्नु परिहाल्यो।
हो नि,
यस्तो यो गीत आयो, मैले कसले सम्झेछ राति राति?
कसले सम्झिन्छ तिमीलाई राति राति?
खै यति राति सम्झेको छ।
मान्छेले मान्छेले
पैसा भाँडा पखाला
गर न, म पानी हालिदिन्छु।
नो गाइस, यस्तै हो। ईशालाई भाँडा पखाला भन्न मान्दैन।
सम्झना राम्रो बुहारी हुनेवाला छ,
ओके
मजाले पनि खुवाउँछ है।